कुनै अवरोध विरोध आए पनि यसरी हेलमेटले ड्याम ड्याम हान्छु भनेर आएको।
यहाँको सबै पार्किङ हटाउने,
यहाँ अब कति पार्किङ गरेर करोड रुपियाँ कमाउँथे, अब त्यो कमाउन आउनु सकेनन् है, नसक्ने भए त्यही भएर कराएको हो।
हजुर,
त्यो बिग्रिएको ठाउँ बनाउनु ध्यान छैन अनि सभ्य ठाउँमा झगडा गरेर मान्छेले न्यु खोजेर जुधाउने कुरा गर्नुहुन्छ। हामीले मेयर साहब त्यस्तो नगर्नुहोस्।
मलाई त अहिलेसम्म बालेन शाहको काम गर्ने स्टाइल ढङ्ग असाध्यै राम्रो लाग्यो, किनभने सत्यमेव जयते, साँचो कुराको विजय हुन्छ।
हो हो
यतो धर्म के अरे।
विरोध गर्ने त विरोध गर्छ नि, होइन र?
हो
विरोध गर्ने अब त्यो नेगेटिभ पोइन्ट हो नि त, होइन?
हो हो
यो पोजिटिभ हो नि त, होइन र? अब उनीहरूको सोचाइ नै गलत छ त, अब के गर्नु त?
ले पनि के भने यहाँको वडा स्थानीय जनतासँग चाहिँ मिलेर चाहिँ बढाउनु पर्यो, बढाउनु भन्ने यस्तो खालको आदेश भन्ने कुरा चाहिँ सुनिएको हो, होइन?
यो साँच्ची नै यो संरक्षित एरिया हो, यसलाई त नो भ्याकल जोन गरेर जस्तो पवित्रता थियो त्यसरी नै राख्नुपर्ने हो नि।
हो।
हामी पनि विकास विरोधी त होइन नि, विकास चाहन्छु, विकासलाई व्यवस्थित विकास गर्नु पर्यो, विकासले त्यो विकासबाट स्थानीय जनतालाई आर्थिक रूपमा फाइदा हुनु पर्यो। र मेयरले दिनु पर्यो, मेयरको भिजन के छ भनेर। तपाईँ मेयरसँग सल्लाह गरेर आएको छ, मेयरले तपाईँ यसो भन्नु भनेको हो? भन्नुहोस् तपाईँ पत्रकार हो तपाईँ।
होइन? देखेको कि नदेखेको, फिल्डमा आएर हेरेको कि नहेरेको, यहाँ हेर्नुहोस् तपाईँहरूले, यो अलरेडी यो कति फिटको बाटो छ, यहाँ यो बढाउनु आवश्यक थियो र यो वान वे सिस्टम होइन। यहाँ ओभरलोड हुँदाखेरि यो गाडी जामहरू हुन्छ, मोटरसाइकल जामहरू हुन्छ, तपाईँहरू देखिराख्नु भएको छ नि।
यहाँको स्थानीयवासी यति मात्रै हो, दुई चारजना मात्रै अवरोध पुऱ्याउन आउने।
ए मेयर बालेनले रात सहरमा रात तपाईँ सुनेको सुन्नुहुन्छ, त्यो हो कि होइन?
यत्रो चाहिँ तारहरू छन्, मुठा मुठा तार चाहिँ गइरहेछ, यो हटाउनेतिर चाहिँ सोध्नु पऱ्यो नि।
पार्किङको नाममा के के को नाममा त्यो व्यक्तिहरूको त्यो चटाइन्छ नि चट्टान, दाम कमाउन नपाएर अरू केही पनि होइन।
ए बालेनको सहरमा ट्रान्सपेरेन्ट बालेन बनाएको कसले बनाएको? उसले बनाएको? यस्ता भ्रम छिरेन।
1% त जहिले पनि यो देशमा विरोधी छन्, अपराधी छन्, भ्रष्टाचारी छन्, न्यायको विरुद्धमा बोल्छन्, यस्ताहरूले गरेका हुन्।
हामीले मेयरले के गर्नु खोजेको मेयर हामीले सुनाइदियो, हामी यसमा यो कुरा सुन्न चाहन्छौँ मात्रै भनेको छौँ। हामी कसैको विरोध गर्न चाहन्न।
बढ्छ पनि guarantee, I will challenge that guarantee, त्यो बढेरै छोड्छ।
इथिक हुन्छ होइन, थिम्स हुन्छ। विकास निर्माणको अवधारणा के हो? थिम्स हुन्छ। त्यो थिम्सबाट उत्पन्न भएपछि अनि त्यहाँको के किन कसरीको प्रश्न हल हुन्छ।
स्लट, यो देशमा कानुन रहेछ भन्ने कुरा अब म विश्वास गर्छु।
मतलब न्याय मरेको छैन भन्ने हो?
स्लट या फुटकर बढाउँछु भन्दाखेरि बढाउन नदिनु भनेको स्वयं आफूले आफ्नो छातीमा लात हान्नु, यो जस्तो ठुलो अपराधहरू केही पनि होइन। नागरिकहरूले, बासिन्दाहरूले चाहिँ बालेनलाई यो सडक पेटी चाहिँ बढाउन नदिने भनेर चाहिँ किन बढाउन नदिने? यहाँ जे आवश्यकता छ जनताको त्यो आवश्यकता चाहिँ परिपूर्ति गर्नुपर्छ। आज जनताको जे माग थियो त्यसलाई पूर्ण रूपले चाहिँ मागलाई परिपूर्ति गर्नुपर्छ भन्ने चाहिँ गर्नको लागि आएको। यहाँ कुनै अवरोध विरोध आए पनि यसरी हेलमेटले ड्याम ड्याम हान्छु भनेर आएको हो।
होइन? अनि हिजो यहाँ जुन खालको विवाद आयो त्यसपछिबाट फेरि सम्पन्न भयो त्यो विवाद, त्यति बेला मिलिसक्यो, पूर्ण फेरि यही विवाद किन न्यु रोडमा बल्झिरहेको छ?
यो सबै दामको हो। यहाँ अब कति पार्किङ गरेर करोड रुपियाँ कमाउँथे, अब त्यो कमाउन आउनु सकेनन् है, नसक्ने भए त्यही भएर कराएको हो।
हजुर,
नभए त तपाईँको यो बढ्दाखेरि व्यापार बढ्छ होइन, यहाँ हिँड्नलाई सहज हुन्छ। यहाँ त नो भ्याकल जोन गर्नुपर्ने हो, यथार्थमा भन्नुपर्ने हो नि। कमसेकम सानो भ्याकल जोन त दिइराखेको छ।
कोही कोही व्यापारीले त भनिरहेका छन् जब यहाँ पार्किङ हटाइसकेपछि हाम्रो व्यापार घट्छ, किनकि हिजो यहाँ फुटपाथ नबढाउँदाखेरि पार्किङ हुन्थ्यो र व्यापार बढिरहेको भन्ने उहाँहरूको गुनासो पनि छ नि।
यसो विश्व विकास नीतिलाई नबुझेर भन्नुभएको हो होइन। तपाईँको विश्वको विभिन्न देशहरूमा हेर्नुहोस्, कुनै ठाउँमा सपिङ गर्न आउनुको लागि 1 किलोमिटरसम्म हिँडेर आउनुपर्ने हुन्छ। त्यो चाहिँ मान्छेहरूले त्यहाँको मजा लिनुको लागि आउने हुन्छ क्या। यो साँच्ची नै यो संरक्षित एरिया हो, यसलाई त नो भ्याकल जोन गरेर जस्तो पवित्रता थियो त्यसरी नै राख्नुपर्ने हो नि।
हो।
आज एउटा फुटकर बढाउँछु भन्दाखेरि बढाउन नदिनु भनेको स्वयं आफूले आफ्नो छातीमा लात हान्नु, यो जस्तो ठुलो अपराधहरू केही पनि होइन।
अब यो क्षेत्रमा यही एक हात ओर न्यु यो चाहिँ फुटपाथ बढेको छ र एक हात पर जाने हो भने फुटपाथ बढेको छैन। समग्रमा यो विकास विरोधी हो भन्न मिल्छ कि मिल्दैन?
हो, विकास विरोधी हो, त्यो बढ्छ पनि guarantee, I will challenge that guarantee, त्यो बढेरै छोड्छ।
अदालतले त अहिले जो महानगरको पक्षमा जुन खालको फैसला गरेपछि महानगरपालिकाले आएर यहाँ
स्लट, यो देशमा कानुन रहेछ भन्ने कुरा अब म विश्वास गर्छु।
मतलब न्याय मरेको छैन भन्ने हो।
स्लट या न्याय मरेको छैन।
अब हिजो अदालतले फैसला गर्यो, त्यसपछि लगत्तै आएर बालेन्द्र शाहको टिमले यहाँनिर उत्खनन अर्थात् यो खन्ने काम गरिरहेको छ। समग्रमा हिजो यहाँनिर पिच गरिसकेपछि पनि राज्यलाई त घाटा भयो होला नि, यसको क्षतिपूर्ति कसले बेहोर्ने हो?
त्यो त बारम्बार भइरहेको छ नि, बारम्बार बाटो खोज्ने ऊ गर्ने, यो त अब राज्यका कर्मचारीहरूको नीति नै हो। कर्मचारीहरूले यो नगरेसम्म चाहिँ के चाहिँ खान पाउँछन् र? यो कर्मचारीहरूको कामै हो। तपाईँको आज बाटो गऱ्यो, कुनै यहाँ नेपालमा यस्तो ऊ छ जहाँ ढल नल खन्ने आज होइन र वर्षौँ वर्षौँ जाने त्यस्तो प्लानिङ छ?
तर महानगरले पनि त सम्झौता।
तपाईँ आज अस्ट्रेलियाबाट मालबन, सिडनीबाट मालबन जानुहोस्, त्यहाँ खुल्ला एउटा मैदान मैदान छ, घाँसे छौ, त्यहाँ चाहिँ बजार बनाएको छैन। किन बनाएको छैन भन्दाखेरि प्रपर मेकानिजम हुन्छ जहाँ पनि, बुझ्नु भएन?
अनि यस्तो नि त, अब कतिपयले चाहिँ यहाँ महानगरले समन्वय गरेन, समन्वय गर्नु पर्थ्यो, यहाँको स्थानीयवासीसँग समन्वय गरेर काम गरेको भए हुन्थ्यो भन्ने उहाँहरूको आरोप छ।
प्रपर
साँच्चीकै महानगरले चाहिँ यहाँको स्थानीयवासीसँग सोधपुछ नगरेको हो त?
होइन, गर्नै भएको। यहाँको स्थानीयवासी यति मात्रै हो, दुई चारजना मात्रै अवरोध पुऱ्याउन आउने, तपाईँहरूले खिचिहाल्नुभयो त दुई चारजनाको मात्रै हो यहाँको स्थानीयवासी। साँच्ची नै भने काठमाडौँमा सबैभन्दा बढी भिड स्थानीयवासी बस्ने भनेको एरिया भनेको यही हो। अनि यो एरियाको बासिन्दा खै त यो एरियाको बासिन्दा दुई चारजनाले विरोध गरेर भएर हुन्छ?
ए
तपाईँको कानुनी मान्यता छ 2/3 भनेको के हो?
दाइ एकछिन ल, ए
2/3 बहुमत भनेको के हो? तपाईँको 33%ले अवरोध गरेर केही पनि हुँदैन।
हो,
अरूले 33 बाहेक अरू कति हुन्छ तपाईँको? 67%ले ओके भनेपछि त्यसलाई के अरे तपाईँको के भनिन्छ? बहुमतले पास गरेको सर्वसहमत भन्ने चलन छ, 99% भनिन्छ त्यसलाई, बुझ्नु भएन? 99% जनताको समर्थन छ भने 1% त जहिले पनि यो देशमा विरोधी छन्, अपराधी छन्, भ्रष्टाचारी छन्, न्यायको विरुद्धमा बोल्छन्, यस्ताहरूले गरेका हुन्।
ल यस्तो नि त, जुन मैले तपाईँलाई प्रश्न गरेँ, महानगरपालिकाले चाहिँ यहाँको स्थानीय र व्यापारीसँग समन्वय गरेन, किनकि उहाँहरूसँग पनि समन्वय गरेर यहाँको जुन फुटपाथ बढाउने स्वाभाविक छ।
तपाईँलाई मैले अघि नै भनेको छु, यहाँको स्थानीय बासिन्दा पनि दुई चारजना हो भनेको, काठमाडौँको सबैभन्दा बढी बासिन्दा बस्ने एरिया यो हो। तपाईँले देखिहाल्नुभयो दुई तिनजना बाटोमा बस्यो भने यहाँको स्थानीय बासिन्दा सबै त्यो हो। गुन्डागरीमा देश चल्छ सधैँभरि।
हो, भनेपछि बाहिरबाट आएका व्यक्तिहरूले चाहिँ यहाँ अवरोध गरेका भन्ने तपाईँको आरोप हो?
होइन हो, केही व्यक्तिहरू जुन व्यक्तिले यहाँको ल्याप्प ल्याप्प चाटेर खाइराखेको त मैले भनिनँ, पार्किङको नाममा के के को नाममा त्यो व्यक्तिहरूको त्यो चटाइन्छ नि चट्टान, दाम कमाउनु नपाएर अरू केही पनि होइन।
अनि यही मैले तपाईँलाई प्रश्न फेरि पनि गरेँ, अब यो जुन हिजो यहाँनिरको यो सडक देख्न सक्छौँ हामीले, सडक हिजो महानगरपालिकाले खन्यो, सडक विभागले आएर पूर्ण पुर्यो, त्यसपछि आज फेरि सडक विभागले आएर यहाँनिर फेरि उत्खनन गरेपछि यसको क्षतिपूर्ति कसले बेहोर्ने? क्षतिपूर्ति तिर्नुपर्छ पर्दैन?
त्यो त बाबा दुई दुईचोटि चितवनमा चुनाव भयो, त्यो राज्यले बिहोर्नु पर्यो, हामीले बिहोर्नु पर्यो, हामी जनताले बिहोरेको हो नि। आज नगरले यत्रो पैसा खर्च गर्छ, कसको पैसा? हाम्रै पैसा हो त।
हो
यो दुई चारजनाको बेकुफताले कति चाहिँ जनता गरिब हुनु परिरहेको छ, त्यो तपाईँहरूलाई थाहा भएकै कुरा हो नि। पत्रकार महाशय, किन मलाई बारम्बार यही प्रश्न सोधेर घोक्रो सुकाइराख्नुहुन्छ यार?
हो, ठिक छ, उहाँ दिदी आउनुभएको छ, तपाईँ के कुरा
उहाँहरूलाई सोध्नुहोस् केही, उहाँहरू पनि बोल्न सक्नुहुन्छ, आउनुहोस्।
माइक दिनु त सर।
हस् हस्।
एकछिन है।
मजाले बोल्नुभयो। मलाई फेरि ओ।
यहाँको सबै पार्किङ हटाउने, यहाँको सबै अरू व्यवस्थापन नगर्ने भनेको यहाँको स्थानीय जनताको व्यापार सबै लगेर अरू ठाउँमा लग्ने प्रायोजितसँग लागेको छ। त्यसकारण उहाँले बाटो गर्नु चाहेको यही कारणले हो। यदि उहाँको नियत शुद्ध मन छ, साँच्चै यहाँ विकासको मोल चाहन्छ भने उहाँले हामीसँग बाटो गर्नुहुन्छ नि, किन बाटो गर्नु चाहन्छ? सरकार होइन, उहाँले कन्भिन्स गराउनु, हामी त्यति भनेको छौँ। उहाँले विकास निर्माण कसरी गर्नुहुन्छ हामीले कन्भिन्स गराउनु मात्रै भनेको छौँ।
बनाउनै हुँदैन भन्ने पनि होइन, तर
बनाउनु कसले तपाईँले बनाउनु हुन्छ कि हुँदैन भने उहाँले के बनाउनु भने थाहा पाउनु पऱ्यो नि परेन। उहाँ एक्लै थाहा पाएर हुन्छ? त्यहाँको वडाहरू सबैले थाहा छैन, बोर्डलाई थाहा छैन, नगर परिषद थाहा छैन भन्दा कसले थाहा पाउँछ? हामी वडा थाहा छैन भन्छ, वडा सदस्य थाहा पनि थाहा हुन्छ, नगर कार्यपालिका सदस्य थाहा पाउनु कसले थाहा? उहाँको एक्लो मनले मात्रै यो गरौँ त्यो गरौँ भने हुन्छ। 38जना कार्यपालिका सदस्यलाई यो काम नगरौँ भनेर निवेदन दिएको छ, त्यो हुन्छ भनेर पास गरेको छ। फेरि यो कानुन ल्याएको छ, त्यो कानुन गर्दा पनि यस्तो ए हुन्छ, विकासका यस्तो मोडल हुन्छ भनेर उहाँले कन्भिन्स गर्नु पऱ्यो नि। त्यो कुरा किन नगरेको, किन त्योबाट टाढा भागिरहेछ, त्यो कुरा बुझ्नु पऱ्यो नि। अहिले त जसरी जुदाउने लडाउने रहेछ। उहाँले साँच्चै उहाँ इन्जिनियर साहेब हो, युवा हो, उहाँले देश विकास मोडल चलाउने नयाँ सहर स्थापना गरौँ न। नयाँ सहर यस्तो त मैले पढेको ज्ञान यो हो त, यसो नयाँ सहर हुन्छ भने उहाँ स्थापित गरौँ न। उहाँले त्यतिकै ज्ञान छ भने उहाँ हाम्रो हनुमान ढोकाभित्र चाहिँ आकांक्षी बिग्रिएको छ, त्यो बनाउनु न। त्यो बिग्रिएको ठाउँ बनाउनु ध्यान छैन, अनि सभ्य ठाउँमा झगडा गरेर मान्छेले न्यु खोजेर जुदाउने कुरा गर्नुहुन्छ।
हामीले मेयर साहब त्यस्तो नगर्नुहोस्, हाम्रो आग्रह के हो, त्यस्तो नगर्नुहोस्, वार्ता गर्नुहोस्, तपाईँले बुझाउनुहोस् हामीलाई। हामी तपाईँले बुझाएपछि हामी बुझ्छौँ नि, हामी पनि विकास विरोधी त होइन नि। विकास चाहन्छौँ, विकासलाई व्यवस्थित विकास गर्नु पऱ्यो, विकासले त्यो विकासबाट स्थानीय जनतालाई आर्थिक रूपमा फाइदा हुनु पऱ्यो। युएन आजकल युएन संयुक्त राष्ट्रसङ्घको विकास अवधारणा के छ भने कुनै पनि विकास निर्माणले भौतिक पूर्वाधारबाट विकास होइन, भौतिक पूर्वाधारले स्थानीय जनताले आर्थिक लाभ हुन्छ भने त्यो विकास हो। कुनै पनि भौतिक निर्माणले स्थानीय जनतालाई हानि पुग्छ भने त्यो विनाश हो। त्यो संयुक्त राष्ट्रसङ्घको मान्यता हो। त्यो मान्छेले काम गर्नै पर्दैन। हाम्रो त्यति मात्रै आग्रह हो, अरू केही छैन।
हुन्छ,
भनेपछि यहाँहरूलाई बालेन शाहले चाहिँ के गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ स्पष्ट पारिदिनु पर्यो होइन?
एक्ज्याक्टली यही कुरा तपाईँहरूको मिडिया मार्फत बालेन शाहको कानमा पुगोस्। ए यसो भनेछ बालेन जनताले, स्थानीय जनताले अथवा वार्तामा आओस् भनेर बालेन शाहले आह्वान गर्नुहोस्।
भनेपछि अहिलेसम्म वडा अध्यक्षहरूलाई पनि बालेन शाहले यस्तो गर्दैछौँ, यो हुँदैछ, यो हुने हो भन्ने कुरा भन्नुभएको छैन।
छैन नि, छ भए त वडा अध्यक्ष यहाँ 32 नम्बरको वडा, 18 नम्बरको सबै वडा यहाँ किन आएन होइन? त्यही बोर्डमै टेबल टक हुन्छ नि, ए हामीले यो बनाउनु लागेको, यो यसो हुन्छ, यसको मोडल यसको, यसै जनताले फाइदा हुन्छ भनेर। अनि उहाँ नबुझाएर उहाँले अगुवा एक दुईजना कार्यकर्ता आउनु, यहाँ स्थानीय आउनुहोस् भनेर उहाँले कन्भिन्स गराउने, ए हामी कन्भिन्स ए यो राम्रो हो भनेर हामी उहाँले फुटपाथ हटाउँदा हामी हटाइदिएन। सहयोग गर्ने सबै हामी नै हो नि, यहाँ स्थानीय हो नि, होइन?
जस्तो यो बाहिर चाहिँ नि के खालको प्रचारबाजी भइरहेको छ भने यहाँ स्थानीयवासी भन्दा पनि दलका कार्यकर्ताले बालेनलाई अवरोध गरे भन्ने खालका त्यो प्रचारबाजी पनि भइरहेको छ कि
अब त्यो कुरा तपाईँ आफै भन्नुहोस् कि दलको कार्यकर्ता स्थानीय हो के? दलको कार्य स्थानीय हुँदैन, दलको कार्य स्थानीय हुँदैन, सबै कार्य स्थानीय बासिन्दा हो त्यो सबै। तर यहाँ हाम्रो आमाहरू आएछ, दिदीहरू आएछ, कहिले कुनै राजनीतिक पार्टीमा मान्छे आइरहेछ, सबै मान्छे आइरहेछ। यत्रो मान्छे तपाईँले अघि नै बिहान यत्रो मान्छे आइरहेछ, त्यो सबै दलको कार्य हुन्छ र? सबै हुँदैन, सबै। तर यो कुरा हो कि सबै दलको विरोध छ, त्यहाँ काङ्ग्रेसको पनि विरोध छ, कम्युनिस्टको विरोध छ, एमालेको छ, माओवादीको छ, राप्रपाको छ, सबै दलले चाहिँ त्यो कुरा हामीले बुझाइदेऊ भनिरहेको छ। त्यो बुझाउनु पर्यो। यो बुझाउन नसक्नु मेरो कमजोरी के कसको कमजोरी
यो मिडिया पनि अलिकति बायस भएको हो, एकतर्फी भएको हो।
होइन? मिडियालाई म भन्दिनँ, मिडिया हाम्रो देश, हामीले नि हाम्रो देश विकास भएन, हाम्रो देशमा यो बिग्रियो त्यो बिग्रिनु कारण के भने कुनै पनि व्यक्तिले, कुनै पनि संस्थाले, कुनै पनि इन्स्टिट्युटले आफ्नो धर्म निभाएन।
किनभने तपाईँहरूको आक्रोश देख्दाखेरि
पहिला पहिला मैले अघि नै भने कि पहिला पहिला नेताहरूले गलत गर्दाखेरि मिडियाले सही कुरा ल्याइदिन्छ होइन? अहिले नेताको गलत कुरालाई सही भनेर प्रस्तुत गरेको छ, यस्ता पनि छ। यस्तो कुरा
भनेको मेयर बालेन शाहले जे गर्यो यहाँ आउने मिडियाले चाहिँ त्यही गीत गाउने काम भयो, त्यही भएर स्थानीय अलिकति आक्रोशित छ।
गीत गाउनु गएको सबै मिडिया भन्नु है मैले, त्यस्तो मिडिया पनि छ, तपाईँहरू देख्नु भएको छ।
केही मिडिया
उदाहरणको लागि म यहाँ रात त्यहाँ फास्ट्र्याकको गाडी उठ्यो, भक्तपुर काठमाडौँ फास्ट्र्याकको रातो पोट्यो, ए मेयर बालेनले रातो सहरमा रात तपाईँ सुनेको सुन्नुहुन्छ, त्यो हो कि होइन? अनि दोस्रो चाहिँ धरोहरको पार्किङ बनायो, केले गर्दा त्यो केपी ओलीले बनाएको थियो, ए पार्किङ बालेन मेयरले बनायो भन्नुभयो, हो कि होइन? तेस्रो कुरा सङ्घीय पूर्वाधार मन्त्रालय के भन्छ, पूर्वाधार मन्त्रालयले राम्रो ग्लास I ग्लासको ट्रान्सपरेन्सी बस त बनायो, ए बालेनको सहरमा ट्रान्सपेरेन्ट बालेन बनायो, कसले बनाएको? उसले बनाएको? यस्ता भ्रम चिरेन,
भ्रम छर्ने काम गर्यो।
यस्तो चिरेन, यस्तो भएन, यस्तो भएन, यस्तो कुरा गर्नु भएन। हाम्रो यति मात्रै के
ठिक छ, यो तपाईँहरूले बिहानैदेखि विरोध गरिराख्नु भएको छ होइन? यो
हामीले विरोध होइन भने यो विरोधको हाम्रो गुन्जाइसै होइन। हामीले मेयरले के गर्नु खोजेको मेयर हामीले सुनाइदियो, हामी यो कुरा सुन्न चाहन्छौँ मात्रै भनेको छौँ। हामी कसैको विरोध गर्न चाहन्न, किन विरोध गर्नु पर्यो? यहीँ काठमाडौँ जनताले दिएको मेयरको भोट जिता जिता हो, जिता किन विरोध गर्नु? तर उहाँले
होइन सहमत।
अगाडि बढ्यो न्यु रोडमा भन्ने हल्ला थियो। एक महिना रोकिएको काम यो सडकको फुटपाथ 3 मिटर कि के अरे 5 फिट बनाउने भन्ने योजना थियो बालेन शाहको, त्यो रोकियो किन भनिदिनुहोस् सर।
होइन, यहाँ रोकेको यता त चाहिँ अब हुनु त वास्तवमा आरआरएलले पनि के भन्यो भने यहाँको वडा स्थानीय जनतासँग चाहिँ मिलेर चाहिँ बढाउनु पऱ्यो, बढाउनु भन्ने यस्तो खालको आदेश भन्ने कुरा चाहिँ सुनिएको हो होइन।
हजुर हजुर,
तर यहाँ चाहिँ अब बालेनको चाहिँ अलिकति चाहिँ राम्रो भन्ने नराम्रो भन्ने कि देखेको कि नदेखेको फिल्डमा आएर हेरेको कि नहेरेको, यहाँ हेर्नुहोस् तपाईँहरूले, यो अलरेडी यो कति फिटको बाटो छ, यहाँ यो बढाउनु आवश्यक थियो र यो यहाँ यतिकै जाने मान्छे त हिँडिरहेछ, यो त आवश्यकै थिएन।
5 फिट बनाउनु पर्ने रे भन्ने
5 फिट यो कति फिट छ ल हेर्नुहोस् त, यहाँ पनि त मान्छे जाने, यहाँ त अवरोध त गरेको छैन, मान्छे हिँड्ने त ब्लक गरेको छैन, यहाँ त हिँडिरहेको छ नि।
छ सर।
अब बालेनको बुद्धि छ भने विदेशको कुरा गर्छन् भने त्यहाँ यत्रो चाहिँ पसलहरू छन् यहाँ चाहिँ 2 फिट 3 फिट त्यहीँभित्र बढाए पनि हुन्थ्यो वास्तवमा, पिलरहरू बनाएर वर्षौँ वर्ष पसलेहरूले चाहिँ भाँडा चाहिँ खाइ नै राखेको छ।
अनि यो बडो
यहाँ 3 फिट चाहिँ पसलवालाई छोडेर के फरक पर्छ? पिलर चाहिँ ऊ यहाँ यस्तो पिलर बनाएको छ, पिलर बनाइदिनु यहाँ होइन। त्यतातिर पनि यहाँ फिल्डमा आएर चाहिँ हेर्न सक्नु पऱ्यो नि। गर्नुपर्ने काम त कति, यो त मान्छे चाहिँ त्यो पेटीबाट त चाहिँ त्यहाँ बगालका बगाल मान्छे जुलुस त आउने चाहिँ बाटो त होइन। अहिलेसम्म वर्षौँ वर्ष टिकिरहेको मान्छे गइरहेछ, मान्छे त्यतिकै बसिरहने ठाउँ त होइन नि।
अब यो बाटो बढाउँदा यो फुटपाथ बनाउँदा बाटो घटाउँदा समस्या के पर्यो, समस्या के पर्ला भनिदिनुहोस् त।
अब आज मैले समस्या यहाँ यो वान वे सिस्टम होइन, यहाँ ओभर रोड हुँदाखेरि यो गाडी जामहरू हुन्छ, मोटरसाइकल जामहरू हुन्छ, तपाईँहरू देखिराख्नु भएको छ नि, जाम छैन यहाँ। यो बल्ल बल्ल यहाँ चाहिँ पार्किङ हटेर त यहाँ अलिकति चाहिँ व्यवस्थित ल हिँड्नलाई चाहिँ सजिलो भयो भन्ने चाहिँ त्यो हो। भोलि आएर यहाँ चाहिँ राम्रो चाहिँ त्यहाँ मेट्रो चाहिँ फ्लाइओभरबाट चाहिँ त्यहाँ चाहिँ इलेक्ट्रिक ट्रेन घुर्नु पऱ्यो भने यहाँ त चाहिँ फेरि चाहिँ पेटी त घटाउनै पऱ्यो नि, बाहिर पनि त त्यही हिसाब छ नि। मेरो भनाइ के हो भने उसलाई आवश्यक छ भने त्यहाँभित्र चाहिँ पिलर राखेर त्यो पसल जम्मै चाहिँ 2 2 फिट 3 3 फिट भित्र गए पनि हुन्छ नि। यहाँ मलाई चाहिँ अचम्म लागेको, यहाँ यत्रो चाहिँ फिट बाटोमा पनि यहाँ फेरि किन 3 फिट बढाउनु पऱ्यो?
अनि त्यो पनि बाटो हो र, त्यो त बिल्डिङकै होइन र, त्यो बिल्डिङकै ठाउँ होइन र?
त्यो पनि बाटै हो नि, निजी होइन यो चाहिँ होइन होइन। त्यहाँ ल बिल्डिङ ठाउँ त्यहाँ बाटोहरू तपाईँ हेर्नुहोस् न, त्यहाँ मान्छेहरू ओभरलोड भइरहेछन्, त्यहाँ निजी भयो भन्नेमा त्यहाँ नहेर त भनेर बोर्ड राखेको छैन नि।
होइन
अनि यहाँ गर्नुपर्ने यत्रो चाहिँ तारहरू छन्, मुठा मुठा तार चाहिँ गइरहेछ, यो हटाउनेतिर चाहिँ सोध्नु पऱ्यो नि, पर्दैन?
छैन, त्यो त पसलमा त। ए
यहाँ त कुनै चाहिँ व्यवहारै छैन, मान्छे त मजाले हिँडिरहेको ठाउँ हो नि, किन बढाउनु पऱ्यो यहाँ?
के सेक्सुअल हेरेसमेन्ट हुन थाल्यो र के के भन्ने कुराहरू नि आएको थियो, के हो त्यो?
अब मैले त सुनेको चाहिँ यहाँ चाहिँ अदालतबाट चाहिँ आदेश आएर बढाउने भन्ने कुरा अब यता पो चाहिँ सक्यो, अब उता उता पनि गर्न थाल्यो भनेर ऊ उता चाहिँ त्यहाँ दोधाइरहेको छ भनेर विरोध भएको कारण त्यो हो। तर फिल्डमा आएर चाहिँ हेर्नु पऱ्यो, भिजिट गर्नु पऱ्यो। मेरो भनाइ यति नै हो। ल ल तपाईँले यो चाहिँ ठाउँमा चाहिँ पुऱ्याइदिनुहोस्, यहाँ तपाईँले यो फोकस राम्रोसँग चाहिँ लिनुहोस्।
होइन सुन्नु नि त, तपाईँको भनाइ त राख्नुभयो। धेरैले के आरोप लागेका छन् भने न्यु रोडमा बालेनले विकास गर्न खोज्दाखेरि किन विरोध गरियो भन्ने क्वेसन उठाइरहेको छन् कि यो विरोध हो कि के हो कुरो बुझाइदिनु न प्रष्ट जनतालाई।
होइन, यो विकास चाहिँ गर्ने त राम्रै कुरा हो, नगरे पनि होइन, प्रशंसा पनि भइ नै रहेछ।
हजुर हजुर।
तर यहाँ चाहिँ त्यति चाहिँ आवाज उठिरहेको कोही छैन यहाँ भन्दाखेरि यहाँ किन आँखा लाउनु पर्यो अहिलेदेखि नै, होइन? केही वर्ष चल्न देऊ न, अनि पछि चाहिँ यहाँ त्यतिकै त्यो जाम हिँड्नै नहुने स्थिति त्यस्तो सिर्जना भयो भने मात्र गर्ने हो नि त।
विरोध गरे होइन, यसको खासै अर्थ छैन भन्न खोजे हो यो बाटो, यो फुटपाथ बढाउँदाखेरि तपाईँहरूले।
त मेरो विचारमा त अहिले चाहिँ आवश्यक चाहिँ देखिरहेको छैन, तर गरेको पनि सिस्टम चाहिँ राम्रो ढङ्गले मिलिरहेको छैन यो।
मिले छैन है।
ल तपाईँ यो भन्नुहोस् भने त यो म एक्जाम्पल यो दिँदैछु, यो तपाईँ कति फिट छ यहाँ?
हजुर हजुर
केही नभए भने चाहिँ 14-15 फिट होला। यहाँ मान्छे त चाहिँ ओभरलोड गरिरहेछ नि होइन, भन्दाखेरि फेरि यहाँ किन बढाउनु पऱ्यो उसलाई?
भयो। यहाँ जाम पर्छ भन्ने एउटा समस्या पर्यो।
समस्या त्यो हो, अहिले नै जाम भइसक्यो यो यत्रो चाहिँ ठाउँमा फेरि वान वे सिस्टम पनि होइन यो।
हजुर हजुर
ल तपाईँहरूले चाहिँ कुरा बुझ्नुभयो होइन?
हजुर।
ल ल।
हस्, धन्यवाद।
होइन, यो
यो दायाँ बायाँ फुटपाथ बढेसँगै यहाँको व्यापार व्यवसाय चाहिँ घट्ने हो तपाईँहरूको निष्कर्ष?
होइन, कुनै पनि प्रश्नको उत्तर किन, कसरी, के को लागि भन्ने हुन्छ, त्यसको जवाब तपाईँलाई होइन मेयरले दिनु पर्यो। मेयरको भिजन के छ भनेर तपाईँ मेयरसँग सल्लाह गरेर आएको छ, मेयरले तपाईँ यसो भन्नु भनेको हो? भन्नुहोस् तपाईँ पत्रकार हो, तपाईँ थाहा छ मेयरले के गर्न खोजेको हो?
होइन, समग्रमा बुझेको त फुटपाथ बढाउन खोजेको भन्ने।
तपाईँले त्यसको अर्थ के हुन्छ? कुनै पनि विकास निर्माणको अवधारणा के, किन, कसरीबाट प्रश्न हुन्छ कि त्यस्तो प्रश्न हल गरेर सुरु हुन्छ। कुनै इथिक हुन्छ होइन, थिम्स हुन्छ। विकास निर्माणको अवधारणा के हो? थिम्स हुन्छ। त्यो थिम्सबाट उत्पन्न भएपछि अनि त्यहाँको के, किन, कसरीको प्रश्न हल हुन्छ। त्यो प्रश्नको हल भएछ, किन पनि थाहा छैन, कसरी थाहा छैन, के को लागि पनि थाहा छैन।
अब ठ्याक्कै यसको निकास के हो भनिदिनुहोस् अन्त्यमा चाहिँ।
अन्त्यमा हाम्रो केही छैन। मेयर बालेन शाहले ल स्थानीय जनता मैले यसरी विकास गरेको, ल आउनुहोस् वार्तामा आउनुहोस् भन्नु पर्यो। भागेर भागेर जानु भएन, स्केप हुनु भएन, नगरपालिकामा गएर कुन कार्यालयमा बस्ने थाहा हुनु भएन। जनताको मत हो भने म यति बजेसम्म यति बजेसम्म कार्यालयमा बस्छु भनेर सूचना दिनु पर्यो। हामी उहाँले समय दिए पनि उहाँको समय अनुसार हामी जान्छौँ त्यहाँ। कुन बेला भेट्ने हामी? भात त खाइन कुनले? तपाईँ पत्रकार हो, त्यसकारण त्यो कुरालाई हामीलाई बुझाइदिनु पर्यो, कुरा यति मात्रै हो। त्यसकारण वार्ता मार्फत चाहिँ कुनै पनि समस्याको समाधान
जस्तो तपाईँले सहमति सहकार्य भन्दै गर्दाखेरि बिहानैदेखि होइन यसरी तपाईँहरू बस्नु भएको छ, सहकार्य हुनुपर्छ अनि के गर्ने निचोडमा पुगौँला भन्दै गर्दाखेरि यहाँ डोजर ल्याएर अथवा भनौँ यो एक किसिमको पेलेरै जान खोजेको जस्तो पनि देखिन्छ।
होइन। बिहान म पनि 6:30 बजे आयो, नगर प्रहरीका प्रमुख पनि 6:30 बजे आयो। मैले उहाँलाई सुरुमै भनेको यो यसरी नगर्नुहोस्, एकदिन मिटिङ बोलाउनुहोस्, तपाईँलाई जुन बेला भन्नुहोस् बोलाउनुहोस्, हामी सबै आउँछौँ भनेर हामीले भने। त्यसपछि त्यसको कुरा त्यही कुरा ठ्याक्क हाम्रो 32 नम्बरका वडा नवराज पराजुलीले सरले पनि भन्नुभयो, तर मानेन। पुलिस ल्यायो, झन् बढायो, झन् बढायो। नगर प्रहरीको अधिकार छ भने लट्ठी ल्याउने अधिकार छैन। अझ लट्ठीसम्म ल्याएर हामीलाई तर्साउनु खोज्यो भन्दा सके दमनै गर्नु खोजेको होइन। यो तपाईँले मिडियाले बुझ्नुहोस्, यसको अर्थ के हो?
सुन्नु सर, यो दिउँसोमा त रोक्नु भयो तपाईँहरूले होइन, यो रातिमा खन्ने सम्भावना कतिको छ?
अब त्यो कुरा उहाँहरूले कुरा हो, त्यो कुरा हामी उहाँको मनमा के छ हामी जान सक्दैनौँ। तर हामी जनता हो, हामी जनता पर्दाखेरि धर्ना दिन्छौँ।
यहाँ टेन्टहरू गाडेको देखिन्छ होइन, तपाईँहरू सबैजना यहीँ बस्नुहुन्छ रातिमा?
त्यस कारण मैले भने नि हामी जनता हो, कसैको कुरा मनको कुरा जान्छ छैन, उहाँले गर्छ कुरा, तर हामी जनता हरदम निगरानी बस्छौँ।
हजुर। ए यो बालेनसँग समन्वय नभइकन यो बढ्दैन काम, त्यसो सहकार्य हुनै पर्यो।
दिन होस् रात होस् निगरानी बस्छौँ। होइन, सहकारी हुनुपर्ने कुरा हुनुपर्छ। तपाईँले के गर्नु खोजेको भने हामीले यति बुझाइदिनु पऱ्यो नि, होइन त?
पर्यो।
होइन, त्यो नबुझाइकन आजकल तपाईँको घर आँगनमा विकास निर्माण गर्न आयो भने तपाईँले ए वडाध्यक्ष के गर्नुभएको तपाईँले सोध्नुहुन्न हुन्छ नि, होइन? त्यति मात्रै सोध्नु खोजेको।
हस् हस्, thank you हजुर।
हस्, thank you.
हुन्छ,
हुन्छ।
कसको?
इमाडोलबाट। यो अहिले जुन घटना घटेपछि आउनु भएको कि यहाँ घुम्न आउनु भएको?
म यहाँ यसो रिसर्च गर्दै आएर म पनि होइन।
कस्तो लाग्यो यो बालेन्द्र शाहको जुन खालको यति बेला काम भइरहेको छ, उतापट्टि विरोध भएर रोकिएको छ डोजर?
अनि त्यो विरोध गर्ने त विरोध गर्छ नि, होइन र?
हो
विरोध गर्ने अब त्यो नेगेटिभ पोइन्ट हो नि त, होइन?
हो हो।
त्यो पोजिटिभ हो नि त, होइन र? अब उनीहरूको सोचाइ नै गलत छ त, अब के गर्नु त, होइन? बालेन शाह भन्छ नि होइन मान्छेले, त्यो बाहिरी मान्छे भन्छ नि, त्यो हाम्रो भित्री मान्छे हो क्या, भित्री मान्छे हो।
बालेन्द्र शाह भित्री मान्छे हुन्। अनि वडा अध्यक्ष र बालेन्द्र शाह एउटै कुर्सीमा एउटै मिटिङमा बस्नुहुन्छ, तर उहाँहरूको समन्वय किन हुन सकेन?
सामान्य त अब किनभने अब दुईजना राजा राजा भइसक्यो भने कहाँबाट हुन्छ त,
यो भनेपछि बालेन्द्र शाहको हैसियतमा वडा अध्यक्ष जान लाग्नु भएको हो?
होइन? वडा अध्यक्षको हैसियतमा चाहिँ बालेन शाह जान लाग्यो कि,
अलिक बुझेन नि।
बुझ्नु भएन?
हजुर,
घुमाएर क्या गोरुहरू त।
ए हस्, धन्यवाद सर। काम चाहिँ तपाईँलाई कस्तो लाग्यो?
मलाई त अहिलेसम्म बालेन शाहको काम गर्ने स्टाइल ढङ्ग असाध्यै राम्रो लाग्यो, किनभने सत्यमेव जयते, साँचो कुराको विजय हुन्छ।
हो हो,
यतो धर्म के अरे ततो जय। मैले योभन्दा अगाडिको भिडियो पनि हुन्छ सर, what I mean.
जाम जाम। ल हस् हस्, धन्यवाद।
हस्।